जाऊ हाम्रो प्यारो संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाऊ। संस्कृतिको जागेर्ना नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सबजना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला। राप्ती लोक साहित्य कला केन्द्र।
नेपालमै रोजगारीको बाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि, नेपालमै दुःख गरी कमाऊ भने सकिएन, हलो जोत्न बारीको एउटा पाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि।
साहित्यभित्रको पृथक कार्यक्रम
मुक्तक मधुरी।
हरेक हप्ताको बुधबार रात्रिकालीन समय 10:15 देखि 11 बजेसम्म।
सुन्न नभुल्नुहोला। कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सङ्गमको साथमा मात्र अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा, त्यस्तै युट्युबमा पनि कार्यक्रम मुक्तक तक तक मधुरी धुरी धुरी।
मधुरी, मुक्तक मधुरी। के भनौ खै मलाई माया नगर भन्ने निष्ठुरीलाई, के भनौ खै मलाई माया नगर भन्ने निष्ठुरीलाई, अर्कै बना मेरो भरमा नपर भन्ने निष्ठुरीलाई, अर्कै बना मेरो भरमा नपर भन्ने निष्ठुरीलाई। उसकै यादमा सदैव माया प्रीति साँची राख्दा पनि, उसकै यादमा सदैव माया प्रीति साँची राख्दा पनि, चाहिँदैन अब सिउँदो नभर भन्ने निष्ठुरीलाई। के भनौ खै मलाई माया नगर भन्ने निष्ठुरीलाई, अर्कै बना मेरो भरमा नपर भन्ने निष्ठुरीलाई। नमस्कार अनि साहित्यिक अभिवादन। तपाईबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउने एउटा पृथक कार्यक्रम, कार्यक्रम मुक्तक मधुरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकीय मनहरूमा प्राविधिक मित्र ओम प्रकाश भुसालसँगै म तपाईकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गमको तर्फबाट। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा 2072 असार 26 गते गठन भएको अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रको साप्ताहिक कार्यक्रम मुक्तक मधुरी प्रत्येक साताको बुधबार राति 10:15 बजेको घडीसँगै करिब करिब 11 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामीले तपाईले नै पठाउनुभएका मुक्तकहरूमा आवाज मिसाउने गर्छौं। आदरणीय मुक्तकीय मनहरू, तपाई पनि मुक्तकमा कलम चलाउनुहुन्छ होला, तपाई पनि मुक्तक लेखनमा रुचि राख्नुहुन्छ होला। यदि त्यसो हो भने तपाई पनि आफ्ना मुक्तकहरू आफ्नो डायरीमा मात्रै सीमित नराखेर आम श्रोता माझमा पुर्याउन चाहनुहुन्छ भने तपाईले हामीलाई पठाउनुपर्छ मुक्तक। मुक्तक पठाउनको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम मुक्तक मधुरी फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्छ। त्यसपछि तपाईलाई एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गरेर तपाईले पेजको म्यासेज बक्समा आफ्ना सुमधुर मुक्तकहरू पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी संगमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र यदि तपाईहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा मेल गरेर पनि कार्यक्रमको बारेमा मुक्तकहरू पठाउन सक्नुहुन्छ। आदरणीय मुक्तकीय मनहरू, आज पनि तपाईबाट प्राप्त थुप्रै थुप्रै मुक्तकहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईले नै पठाउनुभएका मुक्तकहरूमा आवाज मिसाउने नै छौँ। त्योभन्दा अगाडि कार्यक्रमको दैलो उगार्न चाहन्छु यो निकै नै मिठो साङ्गीतिक कोसेलीबाट।
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, पैसाको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के जानु।
गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम मुक्तक मधुरीमा हुनुहुन्छ। मुक्तक मधुरीमा हामीले तपाईबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउने गर्छौँ। कार्यक्रमको पहिलो चरणमा म तीनवटा मुक्तकमा आवाज मिसाउनेछु। कार्यक्रमको पहिलो चरणमा पहिलो मुक्तक हामीलाई पठाउनु भएको छ देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11 शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट भन्नुभएको छ उहाँले आफ्नो नाम। देवेन्द्र दर्पण दंगाली बुढाथोकीजीको मुक्तकमा म आवाज मिसाउँदैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मानव जातिभित्र पुरुष महिला बनायो, मानव जातिभित्र पुरुष महिला बनायो, उत्पत्तिको बेला कुन जात पहिला बनायो, उत्पत्तिको बेला कुन जात पहिला बनायो। बाहुन क्षेत्री वैश्य शूद्रमा गरेर विभाजन, बाहुन क्षेत्री वैश्य शूद्रमा गरेर विभाजन, मान्छेले मान्छेलाई अछुत मैला बनायो, मानव जातिभित्र पुरुष महिला बनायो, उत्पत्तिको बेला कुन जात पहिला बनायो। देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11, शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि देवेन्द्र दर्पण दंगाली बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलामा पनि यसरी नै मुक्तकहरू पठाउँदै गर्नुहोला, यही आग्रह गर्न चाहन्छु र मुक्तक लेखनमा तपाईँको अझ धेरै प्रगतिको कामना गर्न चाहन्छु। कार्यक्रमको पहिलो चरणको दोस्रो मुक्तक वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ चेतन खनाल, सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई पठाउनु भएको छ मुक्तक। चेतन खनालजीको मुक्तक यसरी सुरु हुन्छ। आज भोलि यो मन उदास भइदिन्छ, आज भोलि यो मन उदास भइदिन्छ, बिर्सन्छु भन्नकै लागि खास भइदिन्छ। आज भोलि यो मन उदास भइदिन्छ, बिर्सन्छु भन्नेकै लागि खास भइदिन्छ। यार म टाढा हुन खोजेर मात्र के गरौँ, यार म टाढा हुन खोजेर मात्र के गरौँ, यो सधैँ उसैको आस पास भइदिन्छ। आज भोलि यो मन उदास भइदिन्छ, बिर्सन्छु भन्नेकै लागि खास भइदिन्छ। चेतन खनाल, सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि चेतन खनालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा मनभरि सङ्घालेको छु र तपाईँको मुक्तक लेखनमा अझ धेरै प्रगति हुँदै जाओस्, यही कामना गर्न चाहन्छु। कार्यक्रमको पहिलो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई तेस्रो मुक्तकमा पठाउनु भएको छ राजेन्द्र बाबु अविरल, स्थायी ठेगाना सल्यान, डाँडा सिम, हाल बिरानो मुलुक मलेसियाबाट भन्नुभएको छ। हाम्रो राजेन्द्र बाबु अविरलजीको मुक्तक यसरी सुरु हुन्छ। मेरी मायाले आफ्नो मन बिस्तारै अन्तै सार्दैछिन् रे, मेरी मायाले आफ्नो मन बिस्तारै अन्तै सार्दैछिन् रे, उनले आज मलाई एक्लै अलपत्रमा पार्दैछिन् रे, उनले आज मलाई एक्लै अलपत्रमा पार्दैछिन् रे। तिमी बिना बाँच्न सक्दिन भन्थिन् उनले पहिले, तिमी बिना बाँच्न सक्दिन भन्थिन् उनले पहिले, आफै खाएका बाचा कसम बिर्सी आज आफै हार्दैछिन् रे। मेरी मायाले आफ्नो मन बिस्तारै अन्तै सार्दैछिन् रे, उनले आज मलाई एक्लै अलपत्रमा पार्दैछिन् रे। राजेन्द्र बाबु अविरल, डाँडासिम सल्यानका मित्र, हाल बिरानो मुलुक मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि राजेन्द्र बाबु अविरललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलामा तपाईँका यस्तै यस्तै मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा मनभरि सङ्घालेको छु र अहिलेको बसाइबाट तपाईँको मुक्तकलाई यहाँबाट बिदा गर्न चाहन्छु। आदरणीय मुक्तकीय मनहरू, तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको साथमा छौँ, प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र ओम प्रकाश भुसाल भन्ने म छु कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गम। यो चरणमा पुनः एउटा गीत जोड्ने पालो भएको छ। गीतपछि हामी तपाईँका मुक्तकहरूमा आवाज मिसाउन आउनेछु। कार्यक्रम सुन्दै गर्नुहोला।
तिमीलाई मैले पाउँछु भनी तिमीलाई पर्खिदिन गनी, हो तिमीलाई मैले पाउँछु भनी तिमीलाई पर्खिदिन गनी। तिमी गयौ भने जङ्घार मरेर, भेट्न पाउने छैन तिम्रै नाममा जान्छु मरेर। नसा नसामा रगत रगतमा तिम्रै चाह छ, तिम्रै सम्झना। नसा नसामा रगत रगतमा तिम्रै चाह छ, तिम्रै सम्झना। मर्न भने नि मरिदिन्छु बरु, बिन्तीमा तिम्रो होइन नभन, बिन्ती कसैको बन्दैन बन। मर्नु त एक दिन छँदैछ पक्का, तर बाँचुन्जेल तिम्रै साथ लिन्छु। मर्नु त एक दिन छँदैछ पक्का, तर बाँचुन्जेल तिम्रै साथ लिन्छु। सयौँ जुनीमा पाउँछु पाउँदिन यो जुनीमा।
यो मिठो गीतपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको दोस्रो चरणमा म पुनः तीनवटा मुक्तकमा आवाज मिसाउनेछु। दोस्रो चरणको पहिलो मुक्तकमा म आवाज मिसाउँदैछु। हामीलाई मुक्तक पठाउनु भएको छ पारस पौडेल, पुरनधारा दाङका मित्र, हाल गोवा भारतबाट हामीलाई मुक्तक पठाउनु भएको छ। पारस पौडेलजीको मुक्तक यसरी सुरु हुन्छ। हल्का काली होस् सिउँदो खाली हुनु पर्यो, हल्का काली होस् सिउँदो खाली हुनु पर्यो, भिनाजु नमस्ते भन्ने एउटा साली हुनु पर्यो। हल्का काली होस् सिउँदो खाली हुनु पर्यो, भिनाजु नमस्ते भन्ने एउटा साली हुनु पर्यो। आज भोलि एउटी मन पराएको छु मनैदेखि, आज भोलि एउटी मन पराएको छु मनैदेखि, नतर्क है तिम्रो घर मेरो ससुराली हुनु पर्यो। हल्का काली होस् सिउँदो खाली हुनु पर्यो, भिनाजु नमस्ते भन्ने एउटा साली हुनु पर्यो। पारस पौडेल पुरनधारा दाङका मित्र, हाल भारतको गोवाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। उहाँको मुक्तकमा आवाज मिसाएको थिए। मुक्तकको लागि पारस पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः यस्तै मुक्तकहरू पठाउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला भन्न चाहन्छु र तपाईँलाई मुक्तक लेखनमा तपाईँको अझ धेरै प्रगतिको कामना गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणको दोस्रो मुक्तक म आवाज मिसाउँदैछु। मुक्तक पठाउनु भएको छ शान्त प्रसाद निष्ठुरी, तुलसीपुर 6 दाङका मित्र, हाल राँची भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। शान्त प्रसाद निष्ठुरीजीको मुक्तक यसरी सुरु हुन्छ। दिएकै थिए मैले फेर्नुपर्ने सास तिमीलाई, दिएकै थिए मैले फेर्नुपर्ने सास तिमीलाई, त्यसैले त छोडेर गयौ स्याबास तिमीलाई। दिएकै थिए मैले फेर्नुपर्ने सास तिमीलाई, त्यसैले त छोडेर गयौ स्याबास तिमीलाई। सक्छौ भने दिलको ढोका बन्द गरिदेऊ, सक्छौ भने दिलको ढोका बन्द गरिदेऊ, व्यर्थै भयो मानेर केही खास तिमीलाई, दिएकै थिए मैले फेर्नुपर्ने सास तिमीलाई, त्यसैले त छोडेर गयौ स्याबास तिमीलाई। शान्त प्रसाद निष्ठुरी तुलसीपुर 6 दाङका मित्र हाल राँची भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि शान्त प्रसाद निष्ठुरीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा मनभरि सङ्गालेको छु र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट विदा गर्न चाहन्छु। आदरणीय मुक्तकीय मनहरू, तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको दोस्रो चरणको तेस्रो मुक्तकमा म आवाज मिसाउँदैछु। हामीलाई मुक्तक पठाउनु भएको छ इन्द्र सङ्गीत बुढाथोकी, उपल्लो बाँसकाडा 4 सल्यानका मित्र, हाल मलेसियाबाट पठाउनु भएको छ। इन्द्र सङ्गीत बुढाथोकीजीको मुक्तक यसरी सुरु हुन्छ। नछुटौँ हामी बरु दुई किनारा होस्, नछुटौँ हामी बरु दुई किनारा होस्, वरिपरिबाट मायाकै इसारा होस्, वरिपरिबाटै मायाको इसारा होस्। हाम्रो कथा हेर्दा हेर्दै दुनियाँ साराको, हाम्रो कथा हेर्दा हेर्दै दुनियाँ साराको गहभरि टिलपिल आँसुको धारा होस्, नछुटौँ हामी बरु दुई किनारा होस्, वरिपरिबाट मायाकै इसारा होस्। इन्द्र सङ्गीत बुढाथोकी उपल्लो बाँसगाडा 4 सल्यानका मित्र हाल मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि इन्द्र सङ्गीत बुढाथोकीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा मनभरि सङ्गालेको छु। आदरणीय मुक्तकीय मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा छौँ। तपाईँ भर्खरै मात्र मुक्तक मधुरी सुन्दै हुनुहुन्छ भने कार्यक्रमको बारेमा अलिकति जानकारी दिन चाहन्छु। हामी आउँछौँ प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहर 10:15 को घडीसँगै करिब करिब 11 बजेसम्म। गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नारा बोकेर सामाजिक सञ्जाल फेसबुकबाट सञ्चालनमा आएको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा। यस कार्यक्रममा हामीले तपाईले नै पठाउनुभएका मुक्तकहरूमा आवाज मिसाउँछौँ। तपाईले मुक्तक पठाउनको लागि फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्छ। यसरी सर्च गर्नुभयो भने तपाईलाई एउटा पेज भेटिन्छ। त्यो पेजलाई लाइक गर्नुपर्छ तपाईले र त्यो पेजको म्यासेज बक्समा गएर तपाईले पठाउनुपर्छ आफ्ना मुक्तकहरू जुनसुकै बेला। र तपाईले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुकको म्यासेज बक्समा पनि जुनसुकै बेला आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र यदि तपाईहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा इमेल गरेर पनि कार्यक्रमको लागि मुक्तकहरू पठाउन सक्नुहुन्छ। आदरणीय मुक्तकीय मनहरू, कार्यक्रमको यो चरणमा पुनः एउटा गीत जोड्ने पालो भएको छ। गीतपछि हामी आउनेछौँ तपाईँका मुक्तकहरूमा आवाज मिसाउन। तपाईँ कार्यक्रम सुन्दै गर्नुहोला।
तिमीले सरी हेरिदिँदा केही त हुन्छ नै, मायाले सरी बेरिदिँदा केही त हुन्छ नै।
तिमीले यसरी
के माफ गर। तिमीले यसरी बोलिदिँदा केही त हुन्छ नै। तिमीले यसरी छोइदिँदा यो मेरो मुटु चोरिदिँदा केही त हुन्छ नै।
गीतपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हुनुहुन्छ कार्यक्रम मुक्तक मधुरीको बसाइमा हुनुहुन्छ। मुक्तक मधुरीको यो तेस्रो चरणमा हामी प्रवेश गरेका छौँ। तेस्रो चरणमा पुनः तीनवटा मुक्तकमा म आवाज मिसाउनेछु। तेस्रो चरणको पहिलो मुक्तक हामीलाई पठाउनु भएको छ पुनम ओली शर्मिला, पुरन्धारा 2 दाङकी मित्रले हामीलाई मुक्तक पठाउनु भएको छ। पुनम ओली शर्मिलाजीको मुक्तक यसरी सुरु हुन्छ। दुःखमा रुने भन्दा रुवाउने धेरै छन्, दुःखमा रुने भन्दा रुवाउने धेरै छन्, अमृत भनी विष खुवाउने धेरै छन्। स्वार्थमा जोड आडिएको यो संसारमा, स्वार्थमा अडिएको यो संसारमा वर्षा झैं आँसु चुहाउने धेरै छन्, दुःखमा रुने भन्दा रुवाउने धेरै छन्, अमृत भनी विष खुवाउने धेरै छन्। पुनम ओली शर्मिलाजी, पुरन्धारा 2 दाङकी मित्रले हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि यस्तै यस्तै मुक्तकहरू हामीलाई पठाउँदै गर्नुहोला र तपाईँको मुक्तक लेखनमा अझ धेरै प्रगति हुँदै जाओस्, यही कामना गर्न चाहन्छु। र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट बिदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको दोस्रो मुक्तकमा म आवाज मिसाउँदैछु। तेस्रो चरणको दोस्रो मुक्तक हामीलाई पठाउनु भएको छ सौगात मगर निराशीजी, टंकिया बस्ती बारा नेपालका मित्र, हाल मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। सौगात मगर निराशीजीको मुक्तक यसरी सुरु हुन्छ। सुखमा हाँस्ने दुःखमा रुने हाम्रो मन उस्तै हो, सुखमा हाँस्ने दुःखमा रुने हाम्रो मन उस्तै हो, लाग्छ विवशताले झेलिएको जीवन उस्तै हो, लाग्छ विवशताले झेलिएको जीवन उस्तै हो। थाहा छ यो जुनीमा हामी एक हुन सक्दैनौ, थाहा छ यो जुनीमा हामी एक हुन सक्दैनौ, तिमीलाई रोक्ने मलाई छेक्ने बन्धन उस्तै हो, सुखमा हाँस्ने दुःखमा रुने हाम्रो मन उस्तै हो, लाग्छ विवशताले झेलिएको जीवन उस्तै हो। सौगात मगर निराशी, टंकिया बस्ती बारा नेपालका मित्र, हाल मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि सौगात मगर निराशीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलामा पनि तपाईँका यस्तै यस्तै मुक्तकहरूमा आवाज मिसाउन पाइयोस्, यही कामना गर्न चाहन्छु र तपाईँको मुक्तक लेखनमा अझ धेरै प्रगति हुँदै जाओस्, यही कामना गर्न चाहन्छु। र यसलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट बिदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको तेस्रो मुक्तकमा म आवाज मिसाउँदैछु। हामीलाई मुक्तक पठाउनु भएको छ मेघराज पौडेल, पुरन्धारा 2 पदमपुर दाङका मित्र, हाल दक्षिण कोरियाबाट हामीलाई मुक्तक पठाउनु भएको छ। मेघराज पौडेलजीको मुक्तक यसरी सुरु हुन्छ। यता झुपडी उता महल पाएपछि, यता झुपडी अनि उता महल पाएपछि, कहिल्यै नछुटिने बाचा कसम खाएपछि। यता झुपडी अनि उता महल पाएपछि, कहिल्यै नछुटिने बाचा कसम खाएपछि, किन मन रोकिन्थ्यो र गरिबको घरमा, किन मन रोकिन्थ्यो र गरिबको घरमा, सम्पत्तिको मालिक साथी भेटाएपछि, यता झुपडी उता महल पाएपछि, कहिल्यै नछुटिने बाचा कसम खाएपछि। मेघराज पौडेल पुरन्धारा 2 दाङका मित्र हाल दक्षिण कोरियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि मेघराज पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊ, यही आशा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको यो चरणमा पुनः एउटा गीत जोड्ने पालो भएको छ। गीतपछि हामी तपाईँका मुक्तकहरूमा आवाज मिसाउन आउनेछौँ। तपाईँ कार्यक्रम सुन्दै गर्नुहोला।
कहाँ पुग्यो नेटो काटी मलाई ठाटी गएको मान्छे, कहाँ पुग्यो नेटो काटी मलाई ठाटी गएको मान्छे। तिमी जसको भए पनि मैले मन पराएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे। म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे, म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे। दैवले त पारेकै हो विष पिएर मर्ने मलाई, दैवले त पारेकै हो विष पिएर मर्ने मलाई। बाध्यता छ तिमी बिना पनि बाँच्नु पर्ने मलाई, तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे, तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे। मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे। म त हजुर पाइला भन्दा ठेस धेरै लाएको मान्छे, म त हजुर पाइला भन्दा ठेस धेरै लाएको मान्छे।
गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा सञ्चालनमा आएको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरीको बसाइमा हुनुहुन्छ भने मुक्तक मधुरीको साथमा छौँ। प्रविधि संयोजनमा हुनुहुन्छ प्राविधिक मित्र ओम प्रकाश भुसाल भने म छु तपाईँको साथमा, म तपाईँकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गम भने हामी कार्यक्रम मुक्तक मधुरीमा तपाईँले नै पठाउनुभएका मुक्तकहरूमा आवाज मिसाइरहेका छौँ।
हामी कार्यक्रमको चौथो चरणमा प्रवेश गरेका छौँ। चौथो चरणमा दुईवटा मुक्तकमा आवाज मिसाउनेछु। चौथो चरणको पहिलो मुक्तक हामीलाई पठाउनु भएको छ सन्ध्या सानो रामेछापकी मित्र, हाल काठमाडौँबाट हामीलाई पठाउनु भएको छ। सन्ध्या सानोजीको मुक्तक यसरी सुरु हुन्छ। म जति छु तिम्रो कारण रोएको, म जति छु तिम्रो कारण रोएको, हँसिलो यो मुहार आँसुले धोएको। म जति छु तिम्रो कारण रोएको, हँसिलो यो मुहार आँसुले धोएको। बेच्यौ क्यार माया गर्ने दिललाई, बेच्यौ क्यार माया गर्ने दिललाई, भुलेर बस्यौ आज मेरो मन छोएको, भुलेरै बस्यौ आज मेरो मन छोएको। सन्ध्या सानो रामेछापकी मित्र, हाल काठमाडौँबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक मधुरीको यो चरणमा मुक्तकको लागि सन्ध्या सानुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलामा पनि तपाईँका यस्तै यस्तै मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा मनभरि सङ्घालेको छु र तपाईँको मुक्तक लेखनमा अझ धेरै प्रगति हुँदै जाओस्, यही कामना गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको अन्तिम चरणमा म एउटा मुक्तक वाचन गर्दैछु। मुक्तक हामीलाई पठाउनु भएको छ प्रेम बुढाथोकी, उरहरी दाङका मित्र, हाल प्रवासबाट भन्नुभएको छ। प्रेम बुढाथोकीजीको मुक्तक यसरी सुरु हुन्छ। कहिलेकाहीँ हजुर पनि यता आउने गर्नुहोला, कहिलेकाहीँ हजुर पनि यता आउने गर्नुहोला, पिरतीका मिठा गीत सँगै गाउने गर्नुहोला। कहिलेकाहीँ हजुर पनि यता आउने गर्नुहोला, पिरतीका मिठा गीत सँगै गाउने गर्नुहोला। बाँच्दासम्म सबै मरेपछि को नै हुन्छ र, बाँच्दासम्म सबै मेरो मरेपछि को नै हुन्छ र, यसरी नै सधैँ खुसी सबैमा छाउने गर्नुहोला। कहिलेकाहीँ हजुर पनि यता आउने गर्नुहोला, पिरतीका मिठा गीत सँगै गाउने गर्नुहोला। प्रेम बुढाथोकी उरहरी दाङका मित्र, हाल प्रवासबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक मधुरीको निर्धारित समय सकिसकेको उताबाट प्राविधिक मित्र ओम प्रकाश भुसालले संकेत गर्दै हुनुहुन्थ्यो। समाप्त यो नै आजको कार्यक्रमको लागि अन्तिम मुक्तक थियो। मुक्तकको लागि प्रेम बुढाथोकी उरहरी दाङका मित्र, हाल प्रवासबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय मुक्तकीय मनहरू, तपाईलाई कार्यक्रम मुक्तक मधुरी कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो ठेगाना छ। फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईलाई एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गरेर पेजको म्यासेज बक्समा तपाईले आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी संगमको फेसबुकको म्यासेज बक्समा पनि आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। र यदि तपाईहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा इमेल गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र तपाईँ मलेसिया क्षेत्रमा हुनुहुन्छ र सम्पर्क गरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने पनि 01432 98 110 मा सम्पर्क गरेर कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र यदि तपाईहरू इमो प्रयोगकर्ता हुनुहुन्छ भने इमोमा तपाईले +60 14 32 98 110 सर्च गरेर एड गरेर पनि सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। तपाईका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जन गरेर अगाडि बढाउने प्रयास गर्नेछौँ। आदरणीय मुक्तकीय मनहरू, अब भने हामी कार्यक्रमबाट बिदा भएर जानै पर्छ। बिदा भएर जानुभन्दा अगाडि कार्यक्रममा मुक्तक पठाएर साथ दिने तपाईँ सम्पूर्ण सम्पूर्ण मुक्तकीय मनहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिने तपाई सम्पूर्ण सम्पूर्ण श्रोता मित्रहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म मेरो आवाज तपाईहरू समक्ष पुर्याएर साथ दिने प्राविधिक मित्र ओम प्रकाश भुसाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खला आगामी साता पुनः तपाईहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र ओम प्रकाश भुसालसँगै म कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमलाई बिदा दिनुहोस्। तपाईको लागि मिठो गीत छोड्दै बिदा हुन्छु। तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्, दुःखलाई साथी बनाउन सिक्नुहोस्, गीत सङ्गीत र साहित्यलाई माया गर्नुहोस्। नमस्कार, शुभरात्रि।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। फुल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ। पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। हो पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। डर लाग्छ साक्षी नै जुन तारासित, दुखाउने घाउ भयो हाम्रो माया प्रीत।